सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह बिहानी पखको पाठ लिएर उपस्थिति भइसकेको छु। मर्कुस 2:13। हेर्नुहोस् न, लेबीको बुलावट कसरी बुलावट भएछ त, हेरौँ ल। अनि उहाँ फेरि समुद्रको किनारमा जानुभयो अनि सारा भिड उहाँकहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँले अल्फयसका छोरा लेबीलाई महसुल उठाउने ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। अनि यस्तो भयो, यीशु तिनको घरमा खानाका निम्ति बस्नुभएको बेलामा धेरै महसुल उठाउनेहरू र पापीहरू पनि यीशु र उहाँका चेलाहरूसँगै बसिरहेका थिए, किनकि ती धेरै थिए र तिनीहरू उहाँको पछि लागे। अनि जब शास्त्री र फरिसीहरूले उहाँलाई महसुल उठाउनेहरू र पापीहरूसँग खाइरहनु भएको देखे, तब तिनीहरूले उहाँका चेलाहरूलाई भने, तिनी त महसुल उठाउनेहरू र पापीहरूसँग खान्छन् र पिउँछन् कसरी? अनि यीशुले यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ। भनेपछि आजको हाम्रो पाठले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ, धर्मी छु भन्नेहरूलाई चाहिँ धर्मै गर्न दिनुपर्ने रहेछ, तर म पापी छु भन्नेलाई चाहिँ प्रभुले बोलाउनु हुँदो रहेछ। म पापी छु, पापी छु, मेरो पाप कसले क्षमा गर्छ भन्दै हिँड्छ नि है। मेरो सेलिना दिदी हुनुहुन्छ एकजना यहाँनिर, अनि उहाँले मैले प्रभु यीशुको कुरा सुनाउँदा, सुसमाचार सुनाउँदा उहाँले भन्नुभयो, म त पापी छु, तपाईँको यीशुले मलाई रुचाउँदैन भनेर यस्तो खालके भन्नुभयो कि आफूले आफूलाई उहाँलाई चाहिँ हारेको जीवन अनि सकिएको जीवन सम्झिनुभयो। अनि पापीलाई त प्रेम गर्नुहुन्छ यीशुले भनेर मैले सेवा घर लगेँ। अनि सेवा घर लगेपछि उहाँले त आइतबारको दिन सेवा लगेको मेरो छेउमा राखेँ, त्यही दिनै ग्रहण गर्नुभयो उहाँले। अनि सम्पूर्ण उहाँको घरको त्यो जति पनि थियो है, सबै उहाँले त्याग्नुभयो र अहिले पनि उहाँले प्रभु यीशुलाई पछ्याइराख्नु भएको छ क्या। त्यही कारण त पापी छु भन्नु पर्यो हामीले चाहिँ। जसले म पापी छु भन्यो भने उसको हृदय खाली हुन्छ नि त। अनि प्रभुलाई बोलाउनु पर्यो, अनि प्रभु यीशु आउनुहुन्छ अनि हाम्रो हृदयमा बस्नुहुन्छ। अनि उहाँको राज हो यो हृदय चाहिँ, होइन? यो हृदय उहाँको राज हो र हाम्रो जीवन उहाँले लिनुहुन्छ अनि उहाँले आफ्नो चालामा हिँडाउनुहुन्छ। धन्यवाद।